जलनको भिडियो यार, जलन ब्रदरको भिडियो आइसकेको रहेछ, मलाई थाहा नै छैन। ल आज भर्खरै उ गरेर स्क्रोल गर्दै थिएँ ल देखिहालेँ होइन। अब नरियाक्ट गरी त म बस्न सक्दिनँ, किन भन्दाखेरि जलन ब्रदरको भिडियो आएपछि त ओहो के भन्नु होइन। सो अर्ध पागल रेस्लर नेपाली ब्रो फिचर ऋतु बस्नेत ब्रो भने फेरि फिचर चाहिँ ऋतु बस्नेत। सो अर्ध पागल छ के को के अरे त्यो भन्न नआएको भिडियोको टाइटल। सो हेरौँ राम्रो हुन्छ होला भन्दै सुरु गर्न चाहन्छु।
नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सिना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
जोन सिना रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि, चारचोटि।
त्यही पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला होइन? त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
भनेको मेरो कालिम्चोकमा छ।
Women.
Nepal महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ
हो कि
महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार।
ए ऋतु बस्नेत।
मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र, त्यसो भए त डब्लुडब्लुई को फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by
old wrestling
WWE को फुल फर्म थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
एसएलसी को फुल फर्म भन्नु त।
डब्लुडब्लुई को फेरि म क्रेजी फ्यान है guys.
This is Nepali bro from Nepal. I am here today.
आम्मा, यस्तो खतरा रेस्लर ज्यान पनि त्यत्तिकै खतरा छ फेरि भनेपछि दाइ
ए नेपाली ब्रो भने यो ब्रो को त मलाई थाहा छैन फेरि, सरी त्यसको लागि।
हुन्छ होला नि।
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनार मात्रै 7,000
अनार मात्र 7,000 को खानुहुन्छ भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरेर आउँछु।
गफ बढी हो, गफ बढी हो।
गफ होइन नि दाइ, चिन्नुहुन्छ उहाँको हो?
को त्यो सर? म चाहिँ के होला भन्नु त? होइन, म एउटा चाहिँ राष्ट्रको एउटा गहना।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे। अनि हजुर आफैले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
पछि चाहिँ मेरो
रे मिस्टेरियो,
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट चाहिँ नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने
कफ अलि बढी भयो।
क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा like $25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बेचेर होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने, स्टाइल दिनुपर्ने हुन्छ, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, हुन्छ।
ह्यान्डसम
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेर होइन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त?
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्यो।
Hospital is not the solution.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधि हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म जस्तो फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिसमा सेटिस्फाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनकि उनीहरूको चाहिँ यो पार्ट तलभन्दा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादरचोद?
जिम गरेको त हुँदैन, किन पावर यो सबै यो उसमा गएर हाल्छ डम्बेलमा, त्यही भएर त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
डब्लुडब्लुई गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसा।
पहिला चाहिँ म म्युजिकहरूमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोल
हावाको
विशेष टाइगर आइरहेको।
त।
वाह क्या एक्टिङ कर रहा है।
This is my acting. Bhagwati गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला साइड।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु।
हावा तिम्रो गफ।
गफ होइन,
गफ लाउन नेपालीलाई कसले सक्ने भने होइन।
भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो उहाँ।
त्यो किने हो इटालियन कम्पनीको, यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रै बक्स दिएको थिएँ, मेकअप बक्स।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन कम्पनी होला, यो महँगै हो। जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिगरेट, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15।
कहाँबाट आउँछन् हौ यस्तो नमुनाहरू।
18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब
आइफोन छ। आइफोन छ?
अच्छा
आइफोन होइन
के होइन यो? के होइन?
स्यामसङ।
यो त रेडमी हो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाखको टाटो हानेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन
यो राम्रो होइन भने होइन, धाक लगाएको सिधै धाक हो यो गाइस।
मैले चाहिँ यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाने पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त।
दुईवटा गाडी किनेँ होइन,
फलामको साङ्लो त्यो कुकुर बानी हुन्छ नि, अलिक बढी भयो के।
गाडी सेल गरेँ, दुईवटा गाडीको 40 जना 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
औडा मुजी सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा।
कसले साइन गर्छ फेरि? साइन चाहिँ कसले गर्छ ल?
बाहिर के भनेर सर?
पैसा कति छ तपाईँसँग?
कति चाहिन्छ भन न।
मसँग कति पैसा छ खल्तीमा भन त मलाई।
मसँग त यहाँ पैसै पैसा।
साकारको भिडियो चाहिँ जसको पनि मिल्ने यार, के हो के हो यार?
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ है।
यस्तो वाद कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा 2-3 लाख घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस्? रन्डीको छोरा? ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यति एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो जुत्ता 25,000, चस्मा गर्दाखेरि मैले लाखको हाराहारीको लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको
हामीले त सक्दैनौँ ना बाबा ना, हमसे ना हो पाएगा रे।
लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ होइन? हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन। भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाट।
अहिले युट्युब भन्दा चाहिँ नेपालमा रेस्लिङ भइरहेको छैन, उहाँलाई कसैले अब अन्तबाट साइन गर्ने होइन। अब धाक चाहिँ के लगाएको हो, उहाँको के बिजनेस हुनु पऱ्यो केही होइन, नत्र त गाह्रै छ है, गाह्रै छ।
महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख रे युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त अलि हुने गफ गर्नुपर्छ कि दाइ।
युट्युबको बारेमा चाहिँ मलाई थाहा छैन फेरि, म चाहिँ नयाँ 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 युट्युबर हो।
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
कि इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म हुँ, बुझ्नुभयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लाग्यो त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा, अस्ट्रेलिया जा भनिरहेको छु तँलाई।
के म शरीर बेच्न जान लाग्यो र विदेश?
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म
फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
अस्ट्रेलिया पढ भन्ने बेला पढ्तिस राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पर्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ।
दुबई जान लागेको छ, दुबई त्यहाँ झारे झुरे मान्छेहरू गएर हुन्छन्। अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट
गफ यार
पठाइदिएछ उसले, एक्सेप्ट गर्यो भने उता
हाउ नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ
भनेपछि तपाईँलाई पैसा दिई बोलाउँछ।
बोलाउँछ।
कस्ता कस्ता
अब आयो नि, अब थाहा भयो नि बिजनेस के रहेछ भन्दाखेरि टपाटप।
कि तपाईँको डक्टर पाइलटहरूले कि अधवयसी बुढी कन्याहरूले।
त्यसो भए तपाईँको रेट कति त?
1500।
म केटा मान्छेको रेट हुन्छ र म त दिने हो भने उल्टै। म 30,000 जति गरेको छु मैले, 25-30 हजार।
वान नाइटको?
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने अब होल नाइट हुँदैन, यस्तो हो कि अब क्लबमा अब
होल नाइट?
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर।
अहिले थाहा भयो नि त उहाँको बिजनेस के रहेछ भनेर त।
म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न।
ओ के हो पब्लिकमै
राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त।
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो। तर दाई दिदी भाइ
त्यही भने।
तपाईँ किन सिरियस सिस्टर?
होइन, सिस्टर भने
यो त शर्मिला होइन।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्ने नि त।
त्यस्तो होइन कि।
के हो यो नेपाल कानुन? के भने कुल डाउन भएर कुरा गर्नुपर्छ।
के तपाईँको बानी हो यस्तो?
म त कहाँ नआउने अङ्ग पनि हात लान लगाएर है, कस्तो बानी खराब कि।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु, तर हामीलाई चाहिँ चाहिँदैन।
चाहिँदैन।
टोइलेटमै हुन्छ सब कुराहरू।
केमा?
टोइलेटमै हुन्छ। बहिनी हो मेरो।
बहिनी नमस्कार। म आउँछु मङ्गलबार।
के गरेर यस्तो यो बहिनी नमस्कार।
सिस्टम हेर्न त।
सबलाई यस्तै हो कि यार, यो मान्छे त खत्तम।
यो तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार। बहिनी नमस्कार।
त्यस्तो हुँदैन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई।
बहिनी नमस्कार।
तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि
बहिनीलाई कटुमा नबोलौ।
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नु भएको थियो?
कतिले भने भ्याएको भ्याएर सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
सिक्दै
त्यही त भनेको, दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छन्?
त्यही भने।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र त जे पाइ त्यही गर्दैछ नि त इन्टरभ्यूमा।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ।
हो कि नै?
हो। चुप गर्नु त्यसो नभन ल।
उजानु अहिले म त उजानु तपाईँ त।
त्यो नयाँ हो र?
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले पनि यसो झ्याप्पै एकचोटि हान्न पाएँ, मन सन्तोक हुन्छ। मायाले चुप गर्दा दाइले एकचोटि।
उजानु आउको नगर्नु दाइ।
यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे
तैँले मलाई दाइ सोचाए चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
श्रीमानलाई अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
यस्तै हो, हिरो हिरोइनले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर। चुप चुप।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि
यो त भाइरल हुनलाई गरेको हो जस्तो मलाई लाग्छ है, मलाई लाग्छ।
होला भन्दैछ।
नेपाली बेहुलीले कतिचोटि गर्यो अथवा कहाँ लगेर सुतायो।
त्यस्तो
अनि बेहुलीले त्यस्तो भन्दैन नि त नि।
त्यही भने।
शर्मिला घर बसेर यो माकुरी दियो। फेरि के काम बिहारै होला यिनीहरूले।
म्याकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर।
फुक्क साला।
यो त म्याकुरीसँग उ भएको बेलाको हो जस्तो लाग्यो।
दुनियाँसँग सुत्दै यस्तो गरे।
के छ प्रुफ? सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन?
मेरो दिदी बहिनी पनि यस्तो भालु रन्डी भएर हिँड्छ दुनियाँ, यी पनि सडक छाप हो।
रन्डी भालु सडक छाप गरे।
के हो दाइ, टिका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
यसलाई के भन्ने सर, मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो?
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
भाइ मलाई त होइन, रन्डीको छोरा मुर्दा।
त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या।
बाबु त्यस्तो भन्नु न तैँले।
रन्डीको छोरा।
कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा त यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा
धम्की दिनुभएको दाइलाई?
धम्की च्यारो नि, यो झारेको हो यो।
राजा हो म।
यस्ता पागल मान्छे यार।
तँ भाछस् पागल रन्डीको छोरा।
सर केटा के रे यो?
लाडो देखाइदिनु तँलाई मेरो माछ्ने लाइफमा।
यो त पनि केटै हो यार।
के पऱ्यो कुरा? पुर्ने मलाई ल, पुरै देखाउनु ल, पुरै देखाउनु ल।
हात धरेको मैले।
के गर्नुहुन्छ?
शर्मिला चाहिँ कता हुनुहुन्छ सम्झाउनुहोस् न।
हात जोड्नु त भट्टी सरी।
तपाईँको मैले एक
मैले एउटा महिलालाई चाहिँ भालु सालु भने
उसले पनि त मलाई फोनमा मास देख्ने पनि मुख छाटेको थियो उसले।
पिट्नु।
पड्काउनु।
अझै मजाले पिट्नु न, अनि भिडियो भाइरल हुन्छ, भ्युज पनि आउँछ।
नेपाली दर्शक भनेको नि मलाई भेडा होइन।
दर्शकहरू त्यो कसैले राम्रो काम गरिलाई त उनीहरूले हेर्दै हेर्दैनन्, यस्तै उल्लु उल्लु काम गरे।
त्यो तपाईँ जस्तै।
हो, नेपाली जनता के हुन्, कसले राम्रो हेर्छ कसले नराम्रो हेर्छ त्यो त तपाईँहरूलाई थाहा होला। सो भिडियो चाहिँ मलाई राम्रो लाग्यो होइन, यसो कमेन्ट पनि पढौँ है। Sajjan Shrestha ready to react रे, म पनि रेडी नै थिएँ, त्यही भएर रियाक्ट गरेको गाइस। राति सुत्दा नि सुत्नु पऱ्यो, लट्स अफ लभ रे, दामी छ भिडियो त। बहिनी नमस्कार, जलन दाइको भिडियो हेर्नु लागेको 4 वर्ष भयो, जति हेरे पनि हेर्नु लाग्छ अरे। अँ त्यो त हो यार, मैले पनि 3 वर्ष 4 वर्ष त भइसक्यो। सो आजलाई यति नै होइन, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। हस् त,